नमस्ते दर्शकबिन, तपाईलाई स्वागत छ लोक चिनारी अफिसियल युट्युब च्यानलमा। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। सदा झैँ आज पनि केही रमाइला दोहोरी टुक्काहरू लिएर तपाईहरु माझमा उपस्थित भइसकेका छौँ चर्चित कलाकारहरूको साथमा। साली भिनाको कथामा आधारित यो निकै नै रमाइलो दोहोरी घम्साघुम्सी प्रकाश पराजुली, सुमन थापा मगर, तारा थापा र अमृता लामिछाने बीचको यो कडा दोहोरी घम्साघुम्सी टुक्का एकैछिन सुनौँ है त।
लाली पाउडर घस्नु घसेका सालीहरू लस्करै बसेका ससुरालीमा।
कान्छी साली हुम्ला नि म राम्री छ्याछा यिनी दुईटी त नराम्री ससुरालीमा।
हे ख्याल ख्यालैमा प्यारी भई साराकी कान्छी साली जन्मते पाराकी ससुरालीमा।
हे अरू होइन मैतिर हेरे भेना आफै बुझ कि छौ के रे ससुरालीमा।
हे बोले भने मनजिक भएर कुरा लाउला दिदीलाई गएर ससुरालीमा।
माइली साली हेर्ने भएर दुईटी साली नक्कली छन् के र ससुरालीमा।
हे कान्छी फुच्ची साइली चाहिँ कत्री माइली साली पिपलको फेजत्री ससुरालीमा।
भेनाजुले सालीको खोटेर छौ पिपलको भोटेर छौ कि ओठेर छौ ससुरालीमा।
भेना देखे जिस्क्याउनी बानी जिस्किएर छोड्नी त हौला नि ससुरालीमा।
हे मन्दिसी छैन म रुवाउने मै छु भेना हजुरलाई सुहाउने ससुरालीमा।
हे रिस उठ्दा त के भन्छे के भन्छे दिदी चाहिँले साइलीलाई ले भन्छे ससुरालीमा।
हे दायाँ बायाँ हुनेलाई डाक नक्कली हो भेनालाई नताक ससुरालीमा।
हे जिस्किरहन्छौ कहिले कुन कहिले कुन भन्छन् साली आधा घर वाली हुन् ससुरालीमा।
यी दुईटीलाई फकाउने धन्दा मैलाई माया गर्सिन्छ सबभन्दा ससुरालीमा।
हे कान्छी साली माथि छन् पैसाले पैसाले कि कुरकुरे भैसाले ससुरालीमा।
हे चुप्ला कान्छी केही छैन तैतिर भिनाजुको नजर छ मैतिर ससुरालीमा।
ए दिदीको त गर्व नै रहेन एउटी साली नलगी भएन ससुरालीमा।
ए पर्ख भेना अप्ठ्यारो पार्छु म दिदीको घर भत्काए मार्छु म ससुरालीमा।
हे बाँधिराख्छु टुना र मुनामा एउटी छेउमा अर्कीलाई कुनामा ससुरालीमा।
लैजाऊ भेना घर घरी खाइदिम्ला जानैको साल जुम्लिया पाइदिम्ला ससुरालीमा।
हे लगाउँछौ त जिन्दगी पार हेर फेरि यिनैलाई हतार ससुरालीमा।
ए ढुक्क हुनु भेनाजु आउँछु यसले भन्दा झन् छिटो म पाउँछु ससुरालीमा।
ए यसो हेर्दा देखिन्छौ पाकी छौ कि क्या हो बाख्राकै गुण बाँकी ससुरालीमा।
सुत्केरी छिन् घरमा दिदी बैसो चढ्या भेनालाई के विधि ससुरालीमा।
ए साली जति मैसँग फिदा पाप लाउँदैन सालीसँग जिस्किँदा ससुरालीमा।
भेना मायाको बाजी छ, म त बुढा भन्न नि राजी छ ससुरालीमा।
हे पाउडर हो कि दलै हौ कमेरो, कान्छी चाहिँलाई कान्छो भाइ छ मेरो ससुरालीमा।
ए माइली दिदी हेरेको हेरै हो, यो हटेसी भेना त मेरै हो ससुरालीमा।
हे झ्याप्पै बिहे हुँदैन माइलीको, बोयफ्रेन्ड छ रे सुनेको थिएँ साइलीको ससुरालीमा।
ए हाम्रो कान्छी बेहुली झैँ भएको, कान्छो भेना हेर त लजाको ससुरालीमा।
हे पायो भने बोकेरै लान्छ, लजालु छ कान्छाले लाज मान्छ ससुरालीमा।
भेनाले हो मन जित्या हाम्रो, चाहिएन हो मैभन्दा नराम्रो ससुरालीमा।
ए कोही हेर्दैनन् छ माइतै बचेकी, मेरी बहिनी साह्रै लाज पचेकी ससुरालीमा। ए तिनै भाइलाई हुनेछ भलाइ नि, माइलोसँग दिने हो तलाई नि ससुरालीमा।
ए गर्छ झनै मायाको किलो, एउटै घरमा गए झन् सजिलो ससुरालीमा।
खोजिरहन्छौ सालीको भन्नलाई सकौला र बुहारी भन्नलाई ससुरालीमा।
हे बुझे तिम्रो मन बाठो रहन्छ, छोरो मान्छे जस्तो नि साइन्छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यो निकै नै रमाइलो दोहोरी घम्सा घम्सी टोका अमृता लामिछाने, सुमन थापा मगर, तारा थापा र प्रकाश पराजुली बीचको दोहोरी घम्सा घम्सी टोका तपाईँहरू माझमा रह्यो। यस गीतका ओरिजिनल गायक गायिका सर्जक स्रष्टाप्रति उच्च सम्मान गर्दै अब भने दोस्रो भागको दोस्रो दोहोरी घम्सा घम्सी फरक भाकाको फरक कलाकारहरूको साथमा के कस्ता दोहोरी टुक्काहरू छन् त एकैछिन सुनौँ है त।
ए पानपाते ओठ चिउँडोमा कोठी, चिउँडोमा कोठी, उकिन्छ कि कोट्याउ त एकचोटि, साह्रै राम्री छ।
यही कोठीमा छन् धेरै झुकिनी, छन् धेरै झुकिनी, होइन कोठीको टौडा उकिनी पहिल्यै लाग्यो।
हे भेट भो आज खुसी र चैना भो, खुसी र चैना भो, जे भए नि असली होइन भो, साह्रै राम्री छ।
शङ्खा लायो तिमीमा आल्ली, तिमीमा आल्ली, चिन्दा रहन्छौ सक्काली नक्काली पहिल्यै लाग्यो।
के नक्कली हेरेरै भेटाउँछु, हेरेरै भेटाउँछु, तिम्रो कोठी जिब्राले मेटाउँछु, साह्रै राम्री छ।
यस्तो कुरा गर्थेनौ पोहोर पोहोर, गर्थेनौ पोहोर पोहोर, आएको रहेछ जिउँदोमा डन्डी फोहोर पहिल्यै लाग्यो।
तिमीलाई देख्दा शरीरमा बलायो, शरीरमा बलायो, हिजोबाटै डन्डी फोहोर पलायो, साह्रै राम्री छ।
डन्डी फोहोरले थियो शङ्का लाको, थियो शङ्का लाको, चाल पाइहाले कुरैले बैसाखो पहिल्यै लाग्यो।
ए डन्डी फोहोरले पाइसक्यौ विचार, पाइसक्यौ विचार, मिल्छ भने नङ्गाड निचार, साह्रै राम्री छ।
हे छैन मेरो उताउलो विचार, उताउलो विचार, किन भन्छौ डन्डी फोहोर निचार पहिल्यै लाग्यो।
तिमीलाई तिमीलाई जोभन सुम्पिमला भाग लाउन्न, सुम्पिमला भाग लाउन्न, निचोर्दैमा इज्जतमा दाग लाउन्न। साह्रै राम्री छेउ।
भोलिबाट टाढा भन्छन्, टाढा भन्छन्, देखे भने अरूले के भन्छन्, पहिल्यै लाग्यो झ्याउ।
ए शत्रुले त आरोप नि थोप्छन्, आरोप नि थोप्छन्, हेर्नी हेर्छन् नहेर्नी मुख छोप्छन्। साह्रै राम्री छेउ।
यस्तो भन्छौ डराउँछु म साह्रो, डराउँछु म साह्रो, के हो गाँठे लाजैको पसारो, पहिल्यै लाग्यो झ्याउ।
ए नराम्रो त के गर्दो छुरामा, के गर्दो छुरामा, के डर मान्छेउ सामान्य कुरामा। साह्रै राम्री छेउ।
तिम्रो लागि सामान्य छ होला, सामान्य छ होला, मैले गर्न त्यही उचित नहोला, पहिल्यै लाग्यो झ्याउ।
त्यति आँट्नी गरिन उठेर, गरिन उठेर, जाँदिन थिए जवानी लुटेर। साह्रै राम्री छेउ।
मलाई त्यसकै छ चिन्ता बढेको, छ चिन्ता बढेको, कसले छ र कसको मन पढेको, पहिल्यै लाग्यो।
आसम जिस्किम दुई दिने चोलामा, दुई दिने चोलामा, त्यति पनि गिर्दिन होला म। साह्रै राम्री।
उताउलोपन तिमीमा भेटाउँछु, तिमीमा भेटाउँछु, भन्थ्यौ कोठी जिब्रोले मेटाउँछु, पहिल्यै लाग्यो झ्याउ।
ए माया गर्ने रहर थियो साँचियो, रहर थियो साँचियो, भनेर त तिम्रो मन जाँचियो। साह्रै राम्री।
कुरा गर्छौ अनेकौ थरीका, अनेकौ थरीका, काइदा रहेछ मन जाच्ने तरिका, पहिल्यै लाग्यो झ्याउ।
हे बरु चुपो लागेर बसिन्छ, लागेर बसिन्छ, यति विधि नअपनाइ फसिन्छ। साह्रै राम्री।
पर्दैन भो नराम्रो चिताउन, नराम्रो चिताउन, जानी छैन कसैलाई बिटाउन, पहिल्यै लाग्यो झ्याउ, पहिल्यै लाग्यो झ्याउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा देऊ। यो निकै नै रमाइलो दोहोरी भाकामा घम्सा घम्सी दोहोरी टोका तपाईँ माझमा राखेका थियौँ चिज गुरुङ र रचना मगरको स्वरमा। यस गीतका ओरिजिनल गायक गायिका सर्जक स्रष्टाप्रति उच्च सम्मान गर्दै अब भने भिडियोको तेस्रो चरणको तेस्रो दोहोरी घम्सा घम्सी टोकातर्फ लाग्छौँ। नयाँ भाकामा नयाँ कलाकारहरूको साथमा दोहोरी घम्सा घम्सी टोकामा के कस्ता टोकाहरू छन् त फेरि पनि सुनौँ है त।
नल पर्छ न मेरो बेभाको, मगरहरू मन पर्छ के भएको।
देखेको झैँ लेखेको काहुनी, मलाई पनि मन पर्ने बाहुनी।
मनी माया लाउने थिए रसैले, मन पराउँछन् आँट्दैनन् कसैले।
मगरले नि तिम्रो मन छुन्छ र यतिको ज्यान भेटाउँदा हुन्छ र।
किन भन्थे माया नै नगर त, साह्रै भेडो हुन्छन् रे मगर त।
छुच्चो बोल्दा तुरुक्कै रुन्छन् भो, के को भेडो सोझो पो हुन्छन् भो।
यो मगरले बाउनीलाई खिसाउँछन्, रिसाएसी तिन दिन रिसाउँछन्।
भन तिमीले मसँग जाने, तिमीसित रिसाए गाई खाने।
फर्किन्छ कि बगेको खोला त, साँच्चीकै के जिस्क्याएको होला त।
ए सबले सधैँ जिस्केको ठान्ने, म त सोझो जिस्किनै नजाने।
कि त अन्त नजरै गएन, साँच्ची तिम्रो किन बे भएन।
चढ्दो बैस बिस्तारै घर्केको रहेछु कि त तिमीलाई नै पर्खेको।
बेभा छैन दुनियाँलाई रिस, काटिसके मैले नि 25।
रातो सिन्दुर भरिदिउँला सिउँदोमा, आँटाउन त यही आउने हिउँदोमा।
लान्छु भन्छौ सिन्दुरै भरी, घर थाहा छैन टम्र कसरी।
तिमी भन्दा 5 वर्ष जेठालाई चिन नानी सलाङ्गी टिटालाई।
यति छिटै परम के भर, एक दुई वर्ष लभ गरम हुन्न र।
ठिक्क हुन्छ बेलैमा खाएको, स्वाद हुँदैन मासु धेर चपाएको।
बुझ बुझ सलाङ्गी ठिटो, प्रतीक्षाको हुन्छ नि फल मिठो।
मनका सारा सपना तुहिन्छ, फल्नी धेरै पाकेसी कुहिन्छ।
यो मगरले पिर मान्छ किन, मायाको फल दिँदिन कुहिन।
तिमीले टार्न खोज्दैछौ किन, यही लगनमा लैजान्छु जाउँ हिन।
सम्झ तिमीले बाउनीले कोरेछ, नलाङ सलाङ नजिकको दूरी छ।
तिमी अघि म पछि लाग्नलाई, भन कहिले आउ त नि माग्नलाई।
आउनु तिमीले बाबालाई बोकेर, खिरेको बस ठाटीमा रोकेर।
माग्न आउँदा सुन पानी छर्छन् कि, मगर भनी हेला पो गर्छन् कि।
पिर्न लिनु लाँदैनन् अर्काले, मेरै खुसी चाहन्छन् घरकाले।
नानी तिमी नकनक पो गर्छौ कि, च्वाचे खान मुख बाङ्गो पार्छौ कि।
नभन है बाउनीलाई लादिन, के गरौँ त मासु नै खादिन।
ए एउटा कुरा नसोधी भइन, रक्सी पार्न जाने कि छ छैन।
नलाङको घर सलाङमा सारमला, नखाए नि सिकमला पारमला।
तिमीलाई पाउँदा मन छ हलुङ्गो, अघुमसाल त पिँढीमा झलुङ्गो।
बेहुनी भो लगनको साइतमा, सोली बोकी फर्किम्ला माइतमा।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। यो निकै नै रमाइलो भाकामा दोहोरी घम्सा घम्सी टुक्का तपाईँहरू माझमा राखेका थियौँ। भावना अर्याल र पाण्डव मगरको स्वरमा रहेको यो दोहोरी घम्सा घम्सी टुक्का यस गीतका ओरिजिनल गायक गायिका सर्जक स्रष्टाप्रति उच्च सम्मान गर्दै आजका लाइभ दोहोरी गायक गायिका सम्पूर्णलाई पनि विशेष धन्यवाद दिँदै अहिलेसम्म भिडियो जसले हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै अन्य बसाइमा पनि यस्तै रमाइलो दोहोरी टुक्काहरू लिएर आउनेछु भन्ने बाचा गर्दै आजको बसाइबाट भने म पनि ओझेल पर्छु। जय गीत, जय सङ्गीत, जय नेपाल, जय लोक दोहोरी।